अहिले चाहिँ बेलुकाको 7:30 बजेको छ, मे 6 तारिक। आज विन्टर जस्तो छ, एकदम जाडो। आज बुढाबुढी एकछिन वकिङ गर्नु बाहिर निस्केको, तर यस्तो जाडो छ, यस्तो ग्रिनी छ। पुरा नयाँ घरहरू बनाएछ है यहाँ। ओहो, हिजो अस्तिसम्म पो थिएन हौ यहाँ त। आम्मामा, यस्तो पो भइसकेछ त यहाँ त है। ओहो, ल यहाँ चाहिँ पुरै हिजो अस्तिसम्म चौरी थियो, बाली नाली लाउँथ्यो, घोडाहरू कुदाउँथ्यो। त्यो ठाउँ त यस्तो पो भइसकेछ। आम्मामामामा, ल यो चाहिँ हामी बसेकोदेखि अलिक तलतिर छ पनि पुरै। आम्मामामा, के हो यो चाहिँ, के होला है? फुलहरू पुरै जङ्गलैभरि फुल्छ यतिखेर। खास गरी अब मेतिर अलिकति तातो हुनुपर्ने, तर यस्तो जाडो छ युकेको, केही बुझ्नु सकेन। यहाँ पनि यस्तो राम्रो राम्रो घर बनाएछ। यतातिर नहिँडेको धेरै भयो। यहाँ त पुरै चौरी थियो, घोडाहरू कुदाउँथ्यो। यहाँ हुँदै त घोडाहरू कुदाउँथ्यो है पहिला। यस्तो राम्रो राम्रो घर बनाएछ। आम्मामामामा है होला, यत्रो रुखेर होइन पुरै पो बनिसकेछ त हौ यहाँ हुँदै त घर है। चाहिँ पुरै सिस्नु हो, यहाँ सिस्नु यस्तो पाइन्छ युकेमा सिस्नु। यो सिस्नु कसैले टिपेर खान्छ, तर मलाई चाहिँ मिठो लागेन यहाँको सिस्नु। होइन ड्याडी, यहाँको सिस्नु त्यति मिठो छैन होइन? यस्तो हेर, आमामामा सिस्नु त यो सबै सिस्नु है। हेर्नु साथीहरू, सिस्नु यो, तर युकेको सिस्नु त्यति साह्रो मिठो चाहिँ हुँदैन रहेछ। आज मे 6 तारिक, मेको 6 तारिक यस्तो छ। यो हुटी लगाइराखेको छ, टोपी ओढिरहेको छ, एकदम जाडो। यसरी जङ्गलभरि फुलहरू सेतै फुलेको छ बाटोभरि। यो सबै जङ्गल हो, जङ्गलमा फुल्ने फुलहरू। यहाँ माथि एउटा नर्सरी छ, हामी चाहिँ त्यहाँसम्म पुगेर हामी फर्किन्छौँ भनेको, रात परिसक्यो। ल हेर्नुहोस् साथीहरू, साथी सिस्नु, युकेको सिस्नु। ल यहाँ पनि यस्तो बनाएको छ। यो चाहिँ निकै पहिल्यै बनाएको हो, केयर होम नै होला। केयर होम। यहाँ सबै चौरी थियो पहिला, हामी यहाँ हिँड्दाखेरि घोडा कुदाउँथ्यो है पुरै। ए यस्तो राम्रो राम्रो घर छ यहाँ चाहिँ, धनी धनी बस्ने ठाउँ हो, फार्मरहरूलाई धनी भन्छ। यहाँ चाहिँ अब खेतीपाती गर्छ उनीहरूले, कस्तो धेरै ठुलो ठुलो बारीहरू हुन्छ। ल के अरे, यो चाहिँ खरले साको घर हो। ओ my God, कति राम्रो। यो चाहिँ सबै नर्सिङ होम, बुढाबुढीलाई स्याहार सुसार गर्ने, बुढाबुढीलाई हेरचाह गर्ने, उनीहरूको अब बिरामीहरू आउँछ उनीहरूलाई हेर्ने। यहाँ एउटा घरधनीको घर रहेछ, यो निकै राम्रो घर छ, यस्तो राम्रो राम्रो घर छ। माथि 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 गयो भने गाउँमा, गाउँ हो यो चाहिँ, युकेको गाउँ, फार्मरहरू बस्ने, फार्मरहरूको घर। हामी नर्सरी पुगेर फर्किने होइन? यता पनि जाने, हेर्नु त बाटो, यहाँ पनि जाने बाटो रहेछ। उता पर पल्लोपट्टि निस्किन्छ होला होइन? ल एकछिन है, म यहाँ छु है। ल यहाँ हेर्नुहोस्, यो चाहिँ युकेको जौ, जौ पुरा लाएको छ, यसरी जौ लाउँछ युकेमा। यहाँ चाहिँ अहिले यत्रो यत्रो भएको छ जौहरू। यहाँ हाम्रो मधेस जस्तै हो, मधेस खेती जस्तै हो। यहाँ पनि यसरी खेतीपाती लाउँछ, हाम्रो पनि यसरी नै लाइन्छ हामीले पनि नेपालमा। यो चाहिँ जौ हो, यतिको भएको रहेछ जौ चाहिँ। उतापट्टि के रेडी गरेको छ यो चाहिँ थाहा भएन। यो यसमा के लाएको छ, आलुहरू लाएको छ कि सायद के हो। यहाँ चाहिँ यत्रो सबै लगाइसकेको छ यहाँ पनि। अब भोलि पर्सि यो हरियो आएको बेला फेरि म आएर खिचेर लगाउँछु। आज चाहिँ बुढाबुढीको वकिङमा यसो बारीहरू, बाटोहरू, फुल भएको ठाउँ अनि अलिक परतिर हामी एउटा सानो नर्सरी छ, त्यहाँसम्म हामी पुग्छौँ र फर्किन्छौँ। नर्सरी त बन्द भयो होला। अनि यहाँ चाहिँ घोडाहरू नै यसरी घोडाहरू खेल्ने ठाउँ, चढ्ने ठाउँ। परतिर पनि त्यो घर बनिएकोमा यस्तै घोडाहरू नै चराउँथ्यो पहिला। अहिले चाहिँ यसरी पुरा घर बनाएर त्यहाँ चाहिँ एउटा खाली ठाउँ छैन। त्यहाँ चाहिँ यसरी घोडाहरू चराउने स्टिल यो खाली ठाउँ नै रहेछ। अब अर्को साल चाहिँ उयो घरै बनिनु भेट्छन्। यहाँ घोडाहरू छ। यो बाटो त त्यति साह्रो फुलहरू फुलेको रहेन रहेछ। कुनै कुनैमा त आम्मामामा फुलहरू यस्तो राम्रो फुलेको छ। तर अब त्यो ठाउँ चाहिँ अब गाडी नै लगेर हामी जानुपर्छ। यो चाहिँ हामी वकिङ एरिया, यसो वकिङ एरिया पनि होइन खास गरी। सो आज चाहिँ माथिसम्म पुगेर आउन त वकिङ गर्दै भनेर अहिले साँझ परिसकेको छ युकेमा, 8 बज्नु लागेछ त यहाँ अहिले। र पनि उज्यालै छ यस्तो यस्तो उज्यालै। यसरी बाटोतिर फुलहरू टन्नै, अस्ति पनि यस्तो दामी दामी फुलेको छ। जापानको साकुरा जस्तै फुलहरू अस्ति फुलिसक्यो। त्यतिखेर चाहिँ त्यो फुलहरू फुल्दा चाहिँ अलिक घाम थियो होइन, अलिक अलिक मजाले जस तातो तातो दिनहरू थियो। अब अहिले चाहिँ मेको 6 तारिक हो, यस्तो जाडो छ। हामी स्टिल अहिले चाहिँ अलिक गर्मी गर्मी भयो अहिले चाहिँ, यस्तो गर्मी भयो, यस्तो उज्यालो छ, हिँडेर गर्मी भयो। चाहिँ नर्सरी आइपुग्यो, तर नर्सरी बन्द भइसकेछ। ल बन्द भइसकेछ नर्सरीहरू। 8 बज्यो नि, अब बन्द भयो नि। यो एउटा भित्र एकदमै राम्रो फुलहरू पाइन्छ। हजुर प्राइज जितेको। यहाँ बिरुवाहरू सबै किसिमको बिरुवाहरू पाउँछ। हामी पहिला पहिला बिरुवाहरू यहीँबाट लान्थ्यो, यसपालि चाहिँ अहिले आएको छैन। अब यो दिन राम्रो भएपछि चाहिँ हामी आउने है। ल फर्किनु। यहीँबाट हामी चाहिँ फुलको बिरुवाहरू लाने गर्छ। आज एकछिन वकिङ गर्दै आइपुग्यो हामी चाहिँ। अब हामी चाहिँ फर्केको, पछि बिरुवा लिनु आउने हो फेरि। आज चाहिँ अब हिँड्दै आएको हो हामी। निकै टाढो छ यो। कति मिनट हामी हिँडेर आयौँ, कति मिनट लाग्दो रहेछ हिँड्दा? सधैँ हामी गाडीमा आउँथ्यौँ, आज चाहिँ हिँडेर आएको हो। पुरा घोडाहरूलाई पनि लुगा लगाइदिएछ है, पुरा ऊ पर पर घोडाहरू लुगा लगाइदिएको छ है साथीहरू, हेर्नुहोस् है घोडालाई। आज मेको 6 तारिक, यस्तो जाडो भएर चाहिँ घोडाहरूलाई लुगा लगाइदिएको छ यसरी। यो चाहिँ घोडा हो, कस्तो हाँस उठ्दो रहेछ। पर पर थुप्रै छ।
ऊ पर पनि छ। यस्तो छ युकेमा, के गर्ने, जाडो स्टिल कहिले होला। मार्च र अप्रिल चाहिँ पहिला पनि हिउँ पर्छ कहिले कहिले, त्यस्तै घिउ अचम्म लाग्दो गरी। तर अहिले त मे हो नि त, अब त समर लाग्नुपर्ने हो नि। यस्तो छ दिन। यो घोडाले लुगा लगाएको छ भनेपछि के होला? ल घोडाले लुगा लगाएको छ, हेर्नुहोस् त, यहाँ आइसक्यो। वाउ, बिचरा जाडोले यस्तो माया लाग्दो। घरको फुलहरूलाई पनि म अब अहिले गएर भिडियो अलिकति बनाएर यही फुलमा जोइन गर्छु है त। कस्तो राम्रो, आहा, सेतो। यहाँ पनि थोरै पिङ्की पायो है, पिङ्क कलरको कस्तो राम्रो मिठो कलर, लाइट कलर। वाउ। ल हामी चाहिँ हिँड्दै हिँड्दै घर आइपुग्यौँ। आज मे 6 तारिक यस्तो छ। यो चाहिँ मेरो गार्डनको फुलहरू छैन, यसपालि फुलहरू फुलेन, जाडो छ, खै होला जस्तो छैन, गार्डन यस्तो भइरहेछ। अब हेरौँ, छ अझै मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म हुन्छ। ल यो चाहिँ एउटा साह्रै राम्रो फुलेको छ, यो पनि गार्डनकै हो, यस्तो राम्रो फुल्यो यो चाहिँ। अनि यता यो अब गुलाब हो, यतिखेर त कोपिला लाग्नुपर्ने छैन। अनि यो पनि यस्तो भयो, यसपालि राम्रो रमाएन। यो चाहिँ अगाडिपट्टिको, अब पछाडि अलिअलि गुराँसहरू फुल्दैछ। म पछाडिपट्टि जान्छु है त, पछाडिको गार्डन। ल पछाडिपट्टि त यस्तो घिनलाग्दो भइसकेको छ। ए यो सब्जी फुलाएको बिउको लागि अस्ति हरियै सब्जी अहिले यस्तो भएको छ सबै। यो चाहिँ बिउ राखेको फुल्दैछ भनौँ न अलिअलि। अनि मेरो गुराँस यस्तो छ, यो पिङ्क कलरको हो। अनि यो चाहिँ रातो, यसरी राम्रै गरी फुलेन यसपालि, यस्तो खै यति ठुल्ठुलो फुल्ने हो फुल्न त, तर एकदमै पातलो फुल्यो, के भयो यसपालि भएन। अनि यो पनि एउटा फुलिसक्यो, गमलामा रोपेको यिनीहरू चाहिँ यसरी। यो पनि एउटा गुराँसै हो। यो चाहिँ पर्पल कलर बैगुने, तर खै के हो फुलेन, तुली फुलिसक्यो, छैन यसपालि।